फ्याट्ट बिहे गर्ने फ्याट्ट। होइन कहिले हो र फ्याट्ट बिहे गर्ने?
के अरे?
हो त, अब कहिले भन्दा अब थाहा छैन त्यो।
ल ओके, ल त्यतातिर नजाउँ।
गलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली, चिने पनि।
कस्तो रह्यो त्यहाँको माहौल, कस्तो रह्यो? पहिलोचोटि अमेरिका जानुभएको थियो होइन, कस्तो पाउनुभयो अमेरिकालाई चाहिँ?
अमेरिका अब अमेरिका जस्तो नै थियो होइन, अनि राम्रो भयो टुर, एकदमै राम्रो टुर भयो। त्यो पनि हाम्रो प्याकेज नै राम्रो थियो। रचना रिमाल, ज्योति मगर दिदी अनि शान्तिश्री दिदी, जो अहिले बजारको एकदमै अत्याधिक रूपमा मन पराइदिनु भएको, हाम्रो एकदमै चर्चामा रहनु भएको दिदीहरू बहिनी होइन। अनि त्यसमा म पनि जोडिन पाएँ। अनि साथसाथै झन् अमेरिका जाने रहर सबैको हुन्छ, धेरैको त ड्रिम कन्ट्री नै हो होइन। सो मलाई पनि रहर चाहिँ थियो अनि गएँ, अमेरिका टेकेँ भनौँ न। अनि अमेरिका अब मन नपर्ने त कसलाई होला र होइन।
ओके, जस्तो कलाकारहरू धेरै अमेरिकातिरै हुनुहुन्छ होइन, तपाईँ पनि अमेरिका पुगेर आउनुभयो। अब कतिपय कलाकारहरू अमेरिका पुगिसके पछाडि पछि उतै सेटल भएर बस्ने, अरे अब उतै बस्नुपर्छ भन्ने सोचाइ राखेर जानुहुन्छ अरे होइन, तपाईँले त्यस्तो सोचाइहरू राख्नु भएको छ अमेरिकातिरै सेटल हुने?
अहिलेसम्मलाई चाहिँ छैन, अब पछि के हुन्छ होइन। अब मैले भनिसकेँ पहिलाको जस्तो कामहरू छैन, सबैलाई आफू एकदमै इन्डिपेन्डेन्ट भएको मनपर्छ होइन। सो कामहरू कम हुँदै जाँदा अनि त्यसपछि यस्ता यस्तै कुराहरूमा चाहिँ सोच्नु पर्ने चाहिँ हुन्छ, तर अहिलेसम्मलाई छैन। लेट्स चाहिँ के हुन्छ।
शरद र करिश्माको जोडीलाई दर्शकहरूले बिर्सिनु भयो होला कि अझै ताजै छ होला शरद?
ताजै छ, सम्झिनुहुन्छ, त्यही भएर त आज हामी यसरी जोडिनु पाएको छौँ। अझै अर्को पनि अझै दुईवटा गीत बाँकी छ सँगै गर्नुपर्ने होइन।
बिर्सिन खोज्नुहुन्छ तर शरदले बिर्सिन दिन्न, ल्याइहाल्छ गीत।
शरद, यदि तपाईँ म्यारिड नभएको भए चाहिँ करिश्मालाई पक्कै दिदी बनाउनु हुन्न थियो होला है?
होइन, त्यस्तो त म पहिले नै सुरुमै, किनकि म त सुरुमा आउने बेलामा नै दिदीको ब्याकमा कोरस ब्याक डान्स गरेँ हो नि त, अनि त्यति बेला नै मैले दिदी दिदी भनेको भएर नि त्यो बानी लगाइसकेको थियो।
ओके, जस्तो यो अमेरिका प्रसङ्ग जोड्दै थिएँ कि यो हल्ला अलि बढी थियो, त्यसलाई क्लियर गर्नुपर्छ होइन। करिश्माले चाहिँ अमेरिका गएर आइसकेपछि अमेरिकामै जोडी खोज्नु भयो भन्ने हल्ला निकै चल्यो क्या, त्यो कमेन्टहरूमा आए, भले समाचार नआउला तर कमेन्टहरूमा चाहिँ दर्शकहरूले त्यो आकाङ्क्षा इच्छा राख्नु भएको त्यो के थियो यथार्थ आज भनिदिनु न।
हो
यो त एकदमै गलत कुरा हो कि, यो त नभएको कुरा। हेर्नु मैले त सुनेको थिइनँ, मलाई थाहा थिएन मैले त्यहाँ बोयफ्रेन्ड भेटाएँ भनेर। होइन, त्यो चाहिँ गलत हो।
तर के नेपालमा हो त त्यसो भए त्यही हल्ला चलाएको त्यो के हो?
नेपालमा पनि होइन, मिल्दै मिलेन। मिलाउनु त म हो भन्छु।
त्यसो
म भन्थ्यो
क्यानाडा
भए
होइन क्या, सबै कन्ट्री भनेपछि एउटा न एउटा मिल्छ होइन।
ए
क्यानाडा पनि होइन,
भनेपछि अमेरिका होइन रहेछ, क्यानाडातिर रहेछ। ए होइन,
होइन होइन होइन, किन
म त्यत्तिकै भने फेरि
कन्यादानी नभए चाहिँ प्रेमी चाहिँ हुनुहुन्छ।
त्यो त डेफिनेटली हुन्छ नि होइन।
अहिले म खाली हो के,
हो, पहिला चाहिँ थियो क्या दिदी हो।
साँच्चीकै हो। अँ हो, अहिले म खाली छु।
तर बिचमा तपाईँको पनि सम्बन्धहरूमा चाहिँ खटपट भयो अरे, त्यही भएर चाहिँ अमेरिकाका कुरा
त्यही खटपट भएर खाली भएको हो के अहिले।
त्यही त। अनि त्यो खटपट भइसकेपछि चाहिँ अमेरिकामा चाहिँ एउटा राम्रो खालको बुझ्ने खालको पार्टनर पाउनु भयो अरे भन्ने हल्ला थियो।
अमेरिकामा हेर्नु यस्तो टाइमै थिएन कि एउटा सो सकाउने, गाडीमा बस्ने, अर्को स्टेट पुगिहाल्ने त्यस्तो थियो होइन। त्यही भएर बोयफ्रेन्ड खोज्ने समय
त्यसो भए त्यो हल्ला अफवाह मात्र रहेछ, यानि कि तपाईँहरूको यहीँ सम्बन्ध खटपट भएपछि हल्ला पनि रहन्छ।
यो हल्ला पनि थिएन, हल्ला पनि थिएन।
त्यही त, यहीँ सम्बन्ध यहीँ बिग्रिसकेपछि त्यसलाई अलिकति बिट मार्नु भएको रहेछ होइन। कसरी बिग्रियो सम्बन्ध चाहिँ?
ला
के हो
तपाईँको सम्बन्ध कसरी बिग्रियो?
कस्तो अक्कमक्क भयो म त। होइन कि केही होइन, केही होइन,
ए कसरी बिग्रिँदो रहेछ सम्बन्धहरू?
उहाँको अर्कैसँग लभ पऱ्यो, त्यही भएर अनि
यस्तो हुन्छ कसको
तपाईँले केही खोल्नु
होइन कि त्यही भएर दिदीले नहेरे होला नि त अर्कैसँग।
यस्तो हुन्छ कि केही पनि गलत हुँदैन, तर समय गलत भएको बेलामा यस्तो कुराहरू हुने हो कि, अरू केही पनि होइन।
यो प्रेम छ नि गरेपछि जस्तो साँच्चै सबैलाई हुन्छ होइन, सम्झिँदै गर्दाखेरि आफ्नो प्रेमी छुट्दै गर्दाखेरि टाढिँदै गर्दाखेरि मनमा राखेको मान्छेहरू आफूसँग नभइँदै गर्दाखेरि त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
होइन, जे भयो राम्रोको लागि भयो भन्ने पनि हुन्छ। अब ठिक छ, राम्रो हो, कति कुराहरू सिकिन्छ होइन।
पक्कै पनि
त्यही भएर तपाईँ दुबई जानुभएको थियो?
त्यसले कति धेरै इफेक्ट गर्दो रहेछ तपाईँलाई लाइफमा चाहिँ?
गर्दैन, त्यसले झन् धेरै ऊर्जा दिन्छ, राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हुन्छ।
काम
यस्तो त हो नि, लाइफ त यात्रा नै त हो होइन। बिच बाटोमा को को चढ्छन्, को को ओर्लिन्छन्, को को लास्ट डेस्टिनेसनसम्म हुन्छन्, त्यही नै त हो।
कामलाई निकै दुःख दियो है तपाईँलाई? त्यो फेसमा चाहिँ अलिक धेरै प्रब्लममा अथवा भनौँ त्यही कुराहरूले गर्दाखेरि चाहिँ कामप्रति पनि इन्फ्याक्ट असर गर्दो रहेछ।
खै म त जहिले चिलमा हुन्छु, मलाई त यादै भएन। म त एक दिन हो मलाई अलिकति नराम्रो लाग्छ, तर त्यसपछि फेरि ठिक भइहाल्छ। कस्तो के खालको
त्यो सम्बन्ध सम्झिँदै गर्दाखेरि नि, अब यद्यपि त्यहाँ त्यति त धेरै नजाउँ, तर त्यो सम्बन्ध सम्झिँदै गर्दाखेरि आफूले माया गरेको मान्छे आफूबाट हट्दै गर्दाखेरि चाहिँ कतिको भावुक अथवा इमोसनल भइँदो रहेछ।
अब त्यो त अलिअलि अलिअलि त भइन्छ, तर कन्ट्रोल भइहाल्दो रहेछ।
अन्तिम सन्देश सायद सुन्नु भएन होला आज तपाईँको यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि त्यो छुट्टाएका सन्देशहरू अथवा मैले यो भन्न खोजेको थिएँ भन्ने कुरा केही सन्देश छ भने आज तपाईँ भन्न सक्नुहुन्छ कि?
त्यस्तो केही पनि छैन, त्यस्तो ए झगडै परेर तोडफोड भएर त्यस्तो पनि होइन। स्टिल हामी कहिलेकाहीँ कुरा पनि गरिरहेको छौँ, हुन्छ के छ कसो छ भनेर, त्यही नै हो। त्यही केही भन्नु केही माया त माया हो, माया त त्यस्तै हो।
माया चाहिँ मर्दो रहेछ है। आँखाभरि आँसु बनाउनु पनि किन हो?
छ्या होइन, म त्यस्तो हुनै यति धेरै डिप नै जाँदै जाँदिनँ।
होइन, लाइटले चाहिँ
ए ओके, तपाईँको सम्बन्ध निकै हाँस्नुभयो अरूको बिछोड हुँदाखेरि तपाईँलाई खुसी लाग्यो नि?
होइन, त्यो भएर होइन, होइन होइन
मेरो यस्तो कुरा सुनेर होला होइन, होइन कि हाँसो लाग्यो होला क्या झन् के
ए म हाँस्छु तपाईँको कुरा सुनेर। ए अँ,
खुच्चिङ
बोलिरहेको।
यो मलाई थाहा छ नि त, त्यही भएर हो क्या।
पऱ्यो जोडी मन पराउनु भन्नुभएको छ अडियन्सहरूले, सबैजनाले खुच्चिङ पऱ्यो भन्ने चाहिँ लागेको छ नि तपाईँलाई।
होइन, मेरो त दिदी नै हो, बरु भेना चुक्नु भयो त्यही भएर अब अर्को भेना चाहिँ बनाउनुहुन्छ।
तपाईँको स्टाटस चाहिँ के छ, रिलेसन स्टाटस
मेरो के भन्नु अरे?
म्यारिड।
तपाईँको?
ए मेरो
ए के हो नभने
भन्नु न, भन्नु के छ भाउजूको खबर?
भाउजू को भाउजू? मेरो भाउजू, मेरो भाउजू भन्नु
को भाउजू अरे?
मिडियामा नखोल्नु खोजेको।
कान खोलिदिनु।
तिम्रो बुढी क्या
ए बुढी भनेको बुढी त घरमा नि कहाँ सँगसँगै लिएर आउनु त।
कस्तो छ? राम्रो छ नि होइन रिलेसन?
ए अँ, एकदम राम्रो छ हो।
दाइको बिहे भयो र? म त होइन होला।
अब फ्यामिली प्लानिङ के छ?
अब छोरी पाइसक्यो, छोरो पाउने
अर्को छोरो पाउने? हेर्नुहोस् त, भाइले छोरो पाइसक्नुभयो, कहिले हो?
खै मेरो त जुट्दै जुट्दैन जस्तो लाग्छ। कहिले कहिले पहिला सुरु मान्छे भेटिनु पर्यो।
सबै कुरो माथि।
सबै लेखेको भन्छ के अरे मान्छेले होइन, सबै लेखेको हुन्छ है, देखेको हुँदैन भन्छ। अनि मलाई पनि हो जस्तो लाग्छ आजकल चाहिँ, हो नै होला। अब कहिले छ जुरेको फ्याट्ट बिहे गर्ने फ्याट्ट होइन कहिले हो र फ्याट्ट बिहे गर्ने
के अरे?
हो त। अब कहिले भन्दा अब थाहा छैन,
ल ओके, ल त्यतातिर नजाउँ। इच्छा चाहिँ पहिलो सन्तान छोरा छ कि छोरी छ तपाईँलाई?
त्यो केही छैन,
जे भए नि हुन्छ।
तर चाहना त छ,
जे जे भए पनि हुन्छ। अब छोरी पनि अहिलेको जमानामा त एकदमै सक्षम हुन्छन्, भएर निस्किन्छन् होइन। छोरा त झन् पहिल्यैबाट एउटा इक्जाम्पल हो, छोरा मान्छे झन् स्ट्रङ हुन्छन्, सक्षम हुन्छन् भनेर।
आफैमा हुन्छ।
त्यही भएर छोराछोरीमा मलाई केही छैन, जे हुन्छ भगवान्को इच्छा।
अब थोरै गायिकाजीको नि कुरा जोडौँ अब यो सन्दर्भमा। यो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई कता पाउनुभयो, कता फिल गर्नुभयो तपाईँले चाहिँ? त्यस्तो थियो कि थिएन स्टाटसहरू?
मेरो त अह छैन, म त सिङ्गल नै हो पहिलेदेखि नै।
केही छैन? ए हो।
अहिले
त्यस्ता अफरहरू, प्रपोजहरू, अप्रोचहरू चाहिँ कतिको आयो तपाईँलाई?
आउन त आइहाल्छ नि है दाइ।
मलाई के भन्ने फेरि कति राम्री हो नि त्यो बहिनी त, म यस्तो भन्देऊ न उस्तो भन्देऊ न भनेर मलाई आउँछ कि, त्यही भएर मलाई होइन त दाइ भन्ने
तिमी हो मिलाइदिने,
मिलाउँछु होइन, म त यस्तो भने भन्ने मैले बहिनीलाई भन्ने अनि भनेको कुरा मात्रै।
तर मतलब गर्दिनँ खासै।
भनेको कोही आउनुभयो भने त्यसलाई के प्लान, एउटा प्लान त होला नि त यति समयपछि गर्ने भन्ने कुरो केही
अलि पछि लभ गर्ने, अहिले त
पहिले यिनले प्रगति गर्ने भन्दैछिन्, प्रगति
टाइम भएको छैन होला।
अनि टाइमै भएको छैन, उमेर नै भएको
गरिसकेपछि
छैन?
छैन। अनि
ए हेर्दा मात्रै ठुलो हुनु बल्ल कति 19 वर्ष भयो नि,
हुन्छ फेरि लभ बिहे होइन, लभ बिहेको लागि टाइम चाहिँदैन नि फेरि नि है।
छैन छैन छैन।
19 वर्ष
करिश्माले पनि बिहे गर्दै हुनुहुन्छ अरे भन्ने हल्ला छ।
तिमीले चाहिँ हो होइन, मैले होइन। म निम्तो दिन लाएको थिएँ भर्खरै यहाँबाट हेर्नु लगाएको।
हो।
मेरो चाहिँ होइन, मेरो अलिकति टाइम लाग्छ होला।
के छ भन्नु?
ढकाल, शरद यालजीसँगै गायिका नितु मगर हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण media.
Thank you.
Thank you.
Thank you.
एकदमै रमाइलो भइरहेछ होइन आज?
रमाइलो भइरहेछ, पानी परिरहेछ, त्यही पनि पानीमा नाचिरहेछ, रमाइलो भइरहेछ।
धेरै पछाडि फेरि करिश्मासँग यसरी भेट्यौँ भनौँ न, भनेको अमेरिकाको बसाइ पश्चात नै होला, लगभग एक वर्ष पछाडिको अन्तर्वार्ता नै होला होइन?
हो, एक वर्ष नै भयो होला।
हो। यो जोडीको सहकार्य चाहिँ कति वर्ष पछाडिको हो या महिना
महिनाको होला सायद, कामहरू त भइरह्यो।
हो?
दिदी फेरि प्रोग्रामको लागि विदेश जानुभएको थियो अनि फेरि आउनुभयो, अनि अहिले अब तिज लागिरहेछ।
फेरि विदेश जाने हो कि?
खै
गइहाल्नुहुन्छ अब तिज आउनु अघि।
भन्नै सकिँदैन।
करिश्मा यति व्यस्त मोडलको रूपमा पनि गनिनुहुन्छ कि अब प्रोग्रामतिर पनि उत्तिकै भ्याइ नभ्याइ, सँगै ठ्याक्कै तिजको टाइममा पनि एकदमै भ्याइ नभ्याइ होइन, त्यो कसरी टाइम म्यानेज गर्नुहुन्छ?
त्यो देख्दा मात्रै त्यस्तो देखिने हो, तर टाइम म्यानेज त आफै पनि भइहाल्छ, किनकि यो त सेड्युल कस्तो हुन्छ भने बिहानदेखि बेलुका काम गर्ने हो होइन, अनि एउटा लिग्ने त हो काम त
काम लेख्ने नि उहाँले म्यानेजर लानुभयो कि मिलाउने पुरै।
हो, म्यानेजर राख्नु भएको छ?
होइन, त्यो त मिलि नै हाल्छ। होइन होइन, म्यानेजर पनि मै, असिस्टेन्ट पनि मै, म सबै आफै गर्छु आफ्नो काम।
ओके, अब नितुजीतिर जाऊँ न। आजको गीतको गायिका हजुर र पशुपति शर्मा दाई हुनुहुन्छ होइन, कस्तो लाग्यो हजुरलाई गीत चाहिँ समग्रमा?
त्यो भन्नु न कस्तो भने
मान्छे जस्तो राम्री, मान्छे जस्तो राम्री छ त्यस्तै राम्रो छ गीत पनि।
हो
उहाँले बोल्न लजाउनुहुन्छ क्या, त्यही भएर।
हो, लचाउनुहुन्छ भने ल आजको गीत गाइदिनुहोस्।
तिमी नै बाबा तिमी नै आमा, खै तिमीले बुझेको, तिमी नै शिव तिमी नै राम, खै तिमीले बुझेको, बागलुङमा गएको कालिका पुजेको, बागलुङमा गएको कालिका पुजेको, तिमीलाई पाम भनेर खै तिमीले बुझेको, ए तिमीलाई पाम भनेर खै तिमीले बुझेको। Thank you.
ल यो पुजेको छिट्टै पुरा होस्।
एउटा गाइदिनु न एउटा अरू
ए ल,
अर्को अर्को त कुन भनौँ,
अरू जे भइदिनु नि, यिनको स्वर मिठो छ क्या धेरै।
एउटा जुनै पनि आजको नभए पनि कुनै पनि तपाईँलाई मनपर्ने गीत जसको भए पनि गाउँदा हुन्छ।
एउटा
आउसँगै बसौँ वाला थियो नि अहिलेको,
ल
होइन, त्यो होइन कि,
अरूलाई छोडिदिए।
अर्को अर्को
त्यो होइन, अरू अरू नै गीत भनेको कि एउटा गाउँ भनेको उसको आवाज।
ए अरू गीत
उहाँको स्वरबाट।
त्यही पारीबाट उर्ल्याए
हुन्छ हुन्छ।
उर्ल्याए होइन। ल एउटा गाउँछ है।
यहाँ छोपी यसले
पारीबाट उर्लिआयो उत्तर गङ्गा मैयाली, पारीबाट उर्लिआयो उत्तर गङ्गा मैयाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मैयाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मैयाली, कलै छैन गलै छैन के गीत गाउने मैयाली, चिने पनि जाने पनि डकस लाउने मैयाली, चिने पनि जाने पनि डकस लाउने मैयाली। Thank you.
साह्रै मिठो।
Thank you.
तपाईँ त मध्यरातमा पनि यति धेरै चम्किनु हुँदो रहेछ होइन, देखियो आज कस्तो भइरहेको छ सेटिङ, जुनै हुनुहुन्छ,
जुन हुनुहुन्छ उहाँ, त्यही भएर।
जुन होइन करिश्मै हो, तर मेकअपले होला चम्केको चाहिँ। यो सबै श्रेय चाहिँ मेरो मेकअप आर्टिस्ट मेरो भाउजू सरितालाई जान्छ, यति राम्रो बनाइदिनु भएको छ, त्यही भएर चम्किरहेको छु।
आफै पनि राम्रै हुनुहुन्छ।
अब सबैको नजरिया।
ओके, अब यो जोडी हुनुहुन्छ क्या आज हामीले देखेपछि गीतमा होइन, कतिको फिट लाग्यो आफ्नो जोडी चाहिँ?
उसँग मैले काम गरेको एकदम धेरै भइसक्यो, अनि उसको र मेरो एकदमै ऊ पनि मिल्छ, हाम्रो केमिस्ट्री पनि मिल्छ दुईजनाको, अनि एकदमै बुझिहाल्छ, काम गर्न सहज पनि छ। सो मलाई त भाइ हो मेरो, मलाई मजा लाग्छ, रमाइलो लाग्छ।
के उमेर हो रे?
उमेर त भन्दिनँ।
तर यो जोडी छ नि देख्दै गर्दाखेरि यति धेरै काम सहकार्य गर्दै गर्दाखेरि चाहिँ त्यो कमेन्टहरू पनि देखिन्छ क्या, फेरि पनि यही जोडी आयो वाउ भन्ने नि हुन्छ क्या। विशेष गरी तपाईँको जोडी एकदम मन पराउनुहुन्छ। सरजी तपाईँलाई चाहिँ कस्तो लाग्छ यो जोडीलाई लिएर कस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही भएर म त एकदमै धेरै खुसी लाग्छ, किनकि अब दिदी आफ्नै दिदी पनि, अनि त्यही भएर जोडी पनि रुचाएको धेरैजनाले रुचाइदिनु भएको छ, त्यही भएर आज पनि हामी जोडी छौँ आज पनि।
तर दर्शकहरूको आँखामा त छारो हाल्नुभयो, किनभने अहिलेसम्म चाहिँ विशिष्ट उत्कृष्ट जोडी भन्नुभएको थियो, आज चाहिँ दिदी भन्नुभयो, भाइ भनिदिनु भयो होइन। कमेन्टहरूमा विशेष गरी तपाईँहरूको जोडी निकै मन पराउनु भएको थियो, यो चाहिँ दर्शकहरूलाई अलिकति चाहिँ नमिठो नमजा लाग्न सक्ला।
अनि दिदी होइन, हामीले कहिले पनि त्यस्तो भनेको छैन, कहिले पनि, पहिल्यैबाट नै दिदी भाइ नै भनेको, तर जोडी रुचाइदिनु भएको त उहाँहरूको कुरा हो। अब जोडी त हुन पायो डान्समा त, अब केटा र केटी बिनै त अब कुनै केटीको मात्रै गीत बज्यो भने मात्रै होला, केटी मात्रै नाच्ने, नभए केटाकेटी गाउने गीतमा प्रायः जोडी नै हुन्छ।
पक्कै पक्कै जोडी नै हुन्छ होइन।
यस्तो राम्रो जोडीलाई साथ दिने अथवा भने भोइसमा साथ दिने गायिका हुनुहुन्छ होइन, यो जोडी चाहिँ अथवा आफूले भोइस गर्दै गरेको गीतमा चाहिँ कतिको फिट गरेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदम दामी। बिहानदेखि हामी पानीमा भिजी भिजी काम गरिरहेछौँ। यति राम्रो मान्छेहरूको जोडी देख्दा एकदम खुसी अनि मजा लागिरहेछ।
यस्तो मिठो स्वर छ के होइन, पशु दाईसँग त्यो यस्तो केमिस्ट्री त्यो भोइसमा मिलेको छ, गीत त गाउनुभएको छ, तैपनि त्यति धेरै दर्शकहरूसँग अगाडि नदेखिनु भएको तपाईँ?
त्यस्तो त
अब बिस्तारै देखिनुहुन्छ अब।
नदेखेको त होइन, अनि नदेख्नु भयो।
स्टार्टिङ पनि
नदेख्नु भएको होइन?
हजुर, अब चाहिँ देख्नुहुन्छ।
अब चाहिँ देख्नुहुन्छ होइन।
अब अलिकति थोरै आजको गीतमै जाउँ, किनभने सुरुमा गीतमा सुटिङमा छौँ त भनिहाल्नु, तर कस्तो खालको गीत बनिरहेको छ होइन? तिज छेकै गीत मैले त भनिहालेँ, तर यो तिजमै आउँदै गरेको गीत हो कि कस्तो खालको गीत भनेको छ पशु?
तिज नै गीत हो, तिज गीतै हो। तर अब अहिले त फेरि तिज सदाबार एउटै हुन थालिसक्यो होइन। अब अरू बेला पनि बजार मजाले नाच्न मिल्छ, तर अहिले चाहिँ हाम्रो विशेष फोकस चाहिँ तिजै नजिक भइरहेको भएर चाहिँ तिज गीत नै हो। अनि पशुपति दाई र हाम्रो नानी भने है, नानीले स्वर एकदमै मिठो छ गीत चाहिँ, अनि एकदमै फास्ट छ, अनि रमाइलो पनि भइरहेछ, गीत पनि राम्रो छ लाग्छ मलाई, आशा छ सबैजना नाचेर साथ दिनुहुन्छ होला हामीलाई।
निकै व्यस्त मोडल क्या तपाईँ होइन? अलि अगाडि चाहिँ प्रत्येक साता भनौँ अथवा 15-15 दिनमा तपाईँको गीतहरू नआएको सायद त्यो युट्युबमा थिएनन् होला, अहिले अलिकति कम भएको हुन् कि हामीलाई त्यस्तो लाग्यो कि के छ?
यस्तो पनि भयो, अहिले चाहिँ मैले आफै काम पनि अलिक कम गरिरहेको छु। अनि अब अहिले फेरि पहिलाको जस्तो पहिलाको मात्रामा जति गीतहरू बन्थ्यो अहिले त्यस्तो छैन जस्तो लाग्छ मलाई। अनि फेरि अहिले के ट्रेन्ड पनि आइसक्यो भने पहिला मोडल खोज्नुहुन्थ्यो, अहिले गायिकाहरू सबै आफै मोडल होइन। अनि सबैजनालाई आफू स्क्रिनमा देखिन मन लाग्छ, अनि सबैले अब कसरी प्लस पोइन्ट हुन्छ त्यही नै हेर्नुहुन्छ होइन। सो काम त गरि नै रहेछौँ, काम नभएको नै चाहिँ होइन, तर पहिलाको हेरी चाहिँ कामहरू कम पनि हो। अनि म फेरि बाहिर पनि थिएँ केही समयको लागि, त्यसैले पनि अलिकति ग्याप भएको जस्तो भयो।
बाहिरको प्रसङ्ग म जोडिहाल्छु, तर यो भन्नु पनि जस्तो गायिका आफै मोडल हुनुभयो भन्दाखेरि यो तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ? गायिकाहरू आफै मोडल भइरहँदाखेरि चाहिँ हामी मोडल, हाम्रो प्रोफेसन त मोडलिङ हो, मोडलिङलाई चाहिँ त्यो स्थान अलिकति गायिकाहरूले ओगटेको हो कि भन्ने चाहिँ कतिको लाग्छ तपाईँलाई?
त्यस्तो लाग्दैन, अब जे कुरामा सक्षम मान्छेहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। यदि उहाँहरू सुट हुनुहुन्छ भने, गर्न सक्नुहुन्छ भने त किन नगर्ने, तर अब कहीँ कतै त ननाच्दिएको भए भन्ने त लोभ लागि नै हाल्छ, किनकि हाम्रो त अब प्रोफेसन वाइज नै हामी त एज अ डान्सर काम गरिरहेको, अनि गायिकाहरू आफै नाच्दाखेरि गायकहरू I mean जो सिङ्गर हुनुहुन्छ उहाँहरू नाचिराख्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ। तर कतिले चाहिँ फेरि न्याय दिनुहुन्न, जस्तो गीतले के भनिरहेको हुन्छ के गरिराख्नुहुन्छ जबरजस्ती, त्यो कुरामा चाहिँ अलिकति चित्त बुझ्दैन। नभए चाहिँ अहिले त झन् हाम्रो सिङ्गरहरू नै एकदमै पर्फेक्ट हुनुहुन्छ नाच्न गाउनलाई, सो त्यस्तो फरक चाहिँ लाग्दैन।
त्यही भएर दिदीले धरि अहिले गीत रेकर्ड गर्दै हुनुहुन्छ आफै भोकल दिएर।
होइन होइन
ए आफै गायिका बन्दै हुनुहुन्छ?
आफै गायिका बन्ने।
होइन, छि म बोल्दा यस्तो स्वर छ अनि झन् म गाएँ भने के हुन्छ होला।
ल
एउटा गाएर सुनाइदिनु न त।
स्वरै मिठो छ तपाईँको त,
एउटा
होइन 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 होइन, प्लिज, म सबै काम गर्न सक्छु, गाउन सक्दिनँ।
तर त्यो समय पर्ख्यौँला। ए ओके, तपाईँहरू दुईजना मध्येमा आज सबैभन्दा धेरै त्यो हेर्दा थाहा हुन्छ कि यत्तिको टेक चाहिँ नखाइदिएको होइन हुन्छ कसैको लाग्छ कि, किन काम अलिकति छिटो फास्ट सिद्धाइदिउँ, राम्रो गरेरै सिद्धाउँ भन्ने हुन्छ, कतिको कसले धेरै चाहिँ टेक खायो आज?
मैले नै त्यो होस् नि, मैले हो।
राम्रो मान्छेलाई सोधेछु।
दिदीले त एकचोटि हेर्ने बित्तिकैमै दिदी त सेटमा गएर स्टेप प्र्याक्टिस पनि गर्नु पर्दैन क्या, मेकअप गर्दा गर्दा बसी बसी हेरिसकेपछि पनि गरिहाल्नुहुन्छ उहाँले त।
को आर्टिस्टले चाहिँ अलिकति धेरै टेक लिँदाखेरि चाहिँ आफूलाई अलिकति कस्तो नजानेको होला भन्ने त्यो मनमा लाग्छ, अलिकति खुलस्त बनाइदिनु न।
कहिलेकाहीँ चाहिँ हुन्छ, सधैँ एउटै दिन हुँदैन, सधैँ एउटै मुड।
तपाईँको लागि लागिहाल्छ
मलाई म हेर्दै हेर्दिनँ, उता उता गएर बस्छु, म कराउँछु फेरि।
म त कराइहाल्नुहुन्छ नि, अनि पहिला पहिला कराउनु थियो, आजकल त फेरि मैले गर्छु नि त अहिले।
तर फेरि कराउने भन्नाले अब त्यो एकदमै टर्चर दिनेवाला होइन, तर बिगारे यताउति भने चाहिँ सम्झाउनु पनि
अनि त्यसरी कराउने होइन कि यसरी गर्नुपर्छ उसरी
सम्झाउने
पर्छ जस्तो लाग्छ मलाई। अनि कति कुराहरू चाहिँ अब कहिलेकाहीँ चाहिँ सधैँ मुड एउटै हुँदैन, कहिलेकाहीँ आफू पनि हेल्दी भएको हुँदैन, I mean स्वस्थ भइएको हुन्न होइन, बिरामी सिरामी परिरहेको हुन्छ, कहिलेकाहीँ घरको कुरा के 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 हुन्छ, त्यस्तो त्यस्तो कुरामा चाहिँ कहिलेकाहीँ रिस उठ्छ। नभए चाहिँ अब सबैजना जन्मिँदैदेखि जानेर कोही पनि आएको हुँदैन, बिस्तारै सिक्ने नै हो। मेरो पनि पहिला विगत त्यस्तो नै थियो होइन, अब अहिले बिस्तारै राम्रो हुँदै आएको हो, त्यही भएर सबैको त यो दिन आउँछ, त्यही भएर रिसाउनु हुन्न जस्तो चाहिँ लाग्छ मलाई।
पक्कै पनि यति राम्रो राम्रो सन्देश दिनुभयो। गायिका त्यस्तै, अभिनय गर्ने अभिनयकर्ताहरू त्यस्तै। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद अनि शुभकामना गीतको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले पनि समय छुट्याएर आइदिनु भयो, thank you so much सबैजनालाई
Thank you so much.
बिहानदेखि छुट्याएको भने समय त।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Happy Teej, happy Teej.
Okay.
Happy Teej सबैजनालाई।